नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि व्यवस्थापिका संसदमा छलफल सुरु भएको छ। गत कार्तिक 9 गते संसदमा टेबल भएको महाभियोग प्रस्तावमाथि बोल्ने अधिकांश सांसदले महाभियोग प्रस्तावको समर्थन गरेका छन्। कंग्रेसले महाभियोग प्रस्तावको विषयमा औपचारिक रूपमा धारणा सार्वजनिक नगरे पनि संसद बैठकमा बोल्ने कंग्रेसका सांसदहरूले भने महाभियोगको प्रस्ताव पारित गर्नुपर्ने पक्षमा धारणा राखेका छन्। आजको बैठकमा महाभियोग प्रस्तावमाथि बोल्दै कंग्रेस सांसद धनराज गुरुङले संसदीय समितिहरूलाई समेत नटेर्ने कार्कीमाथि महाभियोग हुनै पर्ने बताउनुभयो। नेकपा एमालेका सांसद पुरुषोत्तम पौडेलले संविधानको दायरामा नबस्ने जो कसैलाई पनि संविधान अनुसार कारबाही गर्नुपर्ने बताउनुभयो। उहाँले विधिको शासनलाई चुनौती दिन खोज्ने अख्तियार प्रमुख कार्कीलाई कारबाही नगरिए भविष्यमा जनसमस्या आउने उल्लेख गर्नुभयो। कार्तिक 9 गतेको बैठकमा बोल्ने 15 जना सांसदले समेत प्रस्तावको पक्षमा धारणा राखेका थिए। बैठकमा अहिले पनि सांसदहरूले धारणा राख्ने क्रम जारी छ। कार्यविधि पारित गर्न भन्दै आज बसेको महाभियोग सिफारिस समितिको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। यो सँगै अख्तियार प्रमुख कार्की विरुद्धको महाभियोग प्रस्ताव पारित गर्न झन ढिला हुने भएको छ। महाभियोग सिफारिस समितिले थप छलफल र अध्ययनपछि मात्र कार्यविधि टुङ्गो लगाउने बताएपछि प्रस्ताव पारितका लागि थप समय लाग्ने भएको हो। समितिको बैठक समेत सदस्यहरूलाई अध्ययन समय भन्दै मङ्सिर 2 गतेसम्मका लागि स्थगित भएको छ। संसदको पूर्ण बैठकले कार्की विरुद्ध अनुसन्धानका लागि महाभियोग प्रस्ताव पठाउनु अगावै कार्यविधि पारित गर्ने समितिको योजना थियो। माओवादी केन्द्रका सांसद रामनारायण बिडारी संयोजक रहेको 4 सदस्यीय कार्यदलले संविधान र संसद नियमावलीलाई केन्द्रमा राखी तयार पारेको प्रतिवेदनमाथि बैठकमा छलफल भए पनि निष्कर्षमा भने पुग्न नसकिएको समिति सदस्य समेत रहेका राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरीले जानकारी दिनुभयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितका मधेस केन्द्रित दलहरूले आजको संसद बैठक बहिष्कार गरेका छन्। सरकार गठनका बेला भएको 3 बुँदे समझदारी कार्यान्वयनको माग गर्दै मोर्चाले संसद बैठक बहिष्कार गरेको हो। मोर्चामा संघीय समाजवादी फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी, मधेसी जनअधिकार फोरम, गणतान्त्रिक सद्भावना पार्टी लगायत छन्। बैठक सुरु भए लगतै विशेष समय लिएर बोल्दै फोरम संसदीय दलका नेता अशोक राईले 3 बुँदे सम्झौता कार्यान्वयन नभएसम्म संसद बैठकमा सहभागी नहुने बताउनुभयो। संसदमा बोल्दै फोरम संसदीय दलका नेता राईले संविधान संशोधन सहितका सम्झौता कार्यान्वयन गर्न सरकार गम्भीर नभएकाले माग पूरा नभएसम्मका लागि सदनको काम कार्यवाहीमा सहभागी नहुने बताउनुभयो। सरकारले मधेस आन्दोलनका क्रममा आफ्ना कार्यकर्तामाथि मुद्दा फिर्ता नलिएको भन्दै राईले संविधान संशोधनको ठोस आधार नबनेसम्म संसद बैठकमा सहभागी नहुने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले विराटनगर जुट मिलको पुनर्सञ्चालन गर्ने बताउनु भएको छ। स्थलगत निरीक्षणपछि प्रधानमन्त्री दाहालले मुलुकै औद्योगिक इतिहासमा अग्रणी भूमिका खेलेको उद्योग बन्द हुनु लज्जास्पद विषय भएको भन्दै पुनर्सञ्चालन गर्ने बताउनु भएको हो। निजीकरणका नाममा धेरै उद्योग धराशयी भएको भन्दै जीर्ण उद्योग सञ्चालनका लागि सरकारले अथक प्रयास गरिरहेको उहाँको भनाइ थियो। विराटनगर जुट मिल सञ्चालक समितिका अध्यक्ष निलहरी काफ्लेले जुट मिलको वर्तमान अवस्था, सरकारले गर्नुपर्ने सहयोग र सम्भावनाबारे प्रधानमन्त्री दाहाललाई जानकारी गराउनु भएको थियो। धादिङमा एकजना मृत फेला परेका छन्। नीलकण्ठ नगरपालिका पहरे चौतारा नजिकैको थोपल खोलामा 45 वर्षीय भेगबहादुर गुरुङको शव फेला परेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। ट्रकको ठक्करबाट गुरुङको मृत्यु भएको आशंकामा ठक्कर दिने सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चालक भने फरार रहेको प्रहरी निरीक्षक भीम भट्टराईले जानकारी दिनुभयो। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।